Welcome to Manipur travelling. र आज चाहिँ धेरै समयको बादमा मैले सोचेको पनि थिइनँ कि म यो जग्गामा गएर यसरी घुम्न पाउँछु भनेर। मेरो साथीले मलाई फोन गर्यो, मणिपुर जानुपर्छ भनेर है। अनि अचानक म मणिपुर गएँ। अनि मणिपुरको टाउनमा हामीले यसरी घुम्ने मौका पायौँ। एकदमै ठुलो रोड पनि एकदमै ठुलो, चारैपट्टिबाट गाडी कुदिराखेको अनि कुनै पनि गडबडी नगरेर अनि आफ्नो आफ्नो एरियामा अनि हल्का बाइकमा पनि ट्राभलिङ गर्ने मौका मैले पाएँ। अनि यहाँ तपाईँले देखिराख्नु भएको छ, एकदमै ठुलो बाटो छ, एउटै लाइनमा नभनेको पनि 5वटा लाइन 6वटा लाइन छ अनि आफ्नो आफ्नो लाइनमा गाडी चलिराखेको छ। अनि मलाई यहाँ आएर चाहिँ के मन पर्यो भन्दाखेरि चाहिँ यहाँको मान्छेहरू आफ्नै मात्रै भाषा बेसी बोल्ने अनि हिन्दी एकदमै कम्ती बोल्ने, अप्ठ्यारो बोल्ने अनि इङ्ग्लिस एकदमै बेसी बोल्ने र पनि मलाई केही प्रब्लम भएन भाषाको है।
यसको के कता जस्तो देशको मान्छे देखेको न।
अनि यहाँको मान्छेलाई देख्दै गर्दाखेरि अनि यहाँको वातावरणलाई देख्दै गर्दाखेरि मलाई एकदमै सुन्दर लाग्यो। तपाईँले माथितिर बादलहरू देखिराख्नु भएको छ। म गाडीमा बसिरहेको थिएँ।
अभी हम लोग ये एयरपोर्ट।
ये पुराना एयरपोर्ट है मणिपुर का। हाँ, एयरपोर्ट।
ओ अच्छा अच्छा। ये अभी ये जगह को क्या बोलते हैं अभी?
हाँ, कोइरेंगई।
ये जगह को क्या बोलते हैं अभी? ओ अच्छा अच्छा।
कोइरेंगई।
लुवाङ
ओ अच्छा अच्छा।
भैया।
लुवाङ
हाँ,
लुवाङ
लेखाइ ने लेखाइ जान्छ।
तपाईँले अवश्य कन्ट्याक्ट गरेर गाडी रिजर्भ गरेर या त आफ्नो गाडी लिएर जान सक्नुहुन्छ। बाटोमा हामीलाई पुलिसले केही पनि हामीलाई डल्टी पनि दिएन। यो चाहिँ नागाल्यान्ड हो अनि बाटो एकदमै सानो छ, टाउनमा ओभरटेक गर्न सकिरहेको थिएन। अनि यो चाहिँ एकदमै इम्फालदेखि अलिकति माथि हामी जाने हुँदाखेरि यो बाटोमा मलाई रोक्नु मन पर्यो गाडी।
यो घटना मेरो लागि एउटा खुसीको
अनि मैले रोकेर यहाँको भ्यूलाई देख्दै गर्दाखेरि मलाई एकदमै सुन्दर लाग्यो।
कुरा हो है। एकदमै सुन्दर, एकदमै सुन्दर है।
अनि बादलहरू पनि एकदमै टक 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 बसिराखेको है, नहल्लिकन, अनि एकदमै मलाई रमाइलो लाग्यो है।
मैले कहिले पनि यो भ्यूलाई यसरी देख्नु पाएको थिइनँ। रुखको भित्र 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 पनि बादलहरू छ है।
अनि साँच्चै नै परमेश्वरले बनाउनु भएको पृथ्वी चाहिँ अति नै सुन्दर छ।
यहाँ पारिपट्टि तपाईँले देखिराख्नु भएको छ। यहाँनिर एकदमै दामी भ्यू छ।
मान्छेले यसलाई जति नै डेकोरेसन गरेर बनाए तापनि नेचुरल नेचुरलै छ है।
हेर्नुहोस् है, हेर्नुहोस् है, म बिस्तारै बिस्तारै तपाईँलाई देखाउँछु है, हेर्नुहोस् है। यहाँनिर हेर्नुहोस्, यस्तो राम्रो भ्यू, वाउ।
देखिराख्नु भएको छ तपाईँले, बादल देखिराख्नु भएको छ, एकदमै थक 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 बसिराखेको छ। Wow, so very beautiful place.
यहाँनिर चाहिँ हाम्रो गाडी छ।
फेरि एक दुईजना हिँडिराख्नु भएको छ, तपाईँले इन्जोय गर्नुहोस्।
यो गाडीमा आज बिहानदेखि हामीले ट्राभल गरेको अनि हामी यही गाडीमा आज एउटा गाउँमा हामी भिजिट गर्नु जाँदैछौँ।
हामीलाई प्रोफेसरले यो गाडी दिनुभएको थियो अनि यो गाडी लगेर हामीले 3 दिनको हामीले टुर गर्ने मौका हामीले पायौँ।
यो चाहिँ हामी जाँदै गरेको बाटो हो।
अनि मलाई एकदमै मजा लाग्यो यो जिप्सी चलाएर।
Wow, this is very nice.
Thank you मेरो भिडियोलाई हेरिदिनु भएकोमा अनि लाइक, कमेन्ट, सब्सक्राइबको।
माथितिर टावरहरू देख्नुहुँदैछ तपाईँले।